सुनसरीको इटहरी बजारमा रहेको 10 तले व्यावसायिक भवनमा लागेको आगो करिब 6.5 घण्टापछि नियन्त्रणमा लिएको छ। प्लाजामा बिहान 9:30 बजेदेखि भएको आगलागी करिब 6.5 घण्टामा नियन्त्रणमा लिएको हो। आगलागी नियन्त्रणको लागि 12वटा दमकलसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको थियो। प्लाजाको चौथो तलामा आगलागी भएको हो। सोही प्लाजाको सातौं तलामा फँसेका 11 जनाको उद्धार गरिएको थियो। 3 जना महिला र 8 जना पुरुषको उद्धार गरिएको हो। उद्धारमा खटिएका 7 जना सुरक्षाकर्मी सामान्य घाइते भएका छन्। नेपाल प्रहरीका 5, सशस्त्र प्रहरीका 1 र नेपाली सेनाका 1 जना सामान्य घाइते भएका हुन्। भवनको विभिन्न तलामा सर्वसाधारण फँसेको जानकारी लगत्तै गृह मन्त्रालयले उद्धारको लागि नेपाली सेनाको हेलिकप्टर पठाएको थियो। सेन्ट्रल प्लाजाको आगो नियन्त्रणका लागि कोशी प्रदेशका विभिन्न स्थानीय तहका 12वटा दमकल, क्रेन, आयल निगमबाट ल्याइएको फोम, फायरबल लगायतका सामग्री प्रयोग भएको थियो। आगलागी भएको भवनमा hotel, cinema hall, bank, supermarket, कपडाका पसल, मोबाइल तथा इलेक्ट्रोनिक्स ठूला पसलहरू सञ्चालनमा रहेका थिए।